हामीले बजारमा गएर केही सामानहरू किन्दाखेरि जहिले पनि सेफ हुनको लागि हैन अलिकति महँगो महँगो किन्यो भने राम्रो हुन्छ हैन, नम्बर्स don't lie, यो कुरालाई चाहिँ विश्वास गरेर हामीले के गरेर आउँछौँ, सामान किनेर आउँछौँ हैन। मोबाइल फोन्स अथवा डिभाइसेस, ल्यापटप्स हैन, राउटरहरू, कम्प्युटर्सहरू, हरेक डिभाइसेसहरू किन्दाखेरि हामी नम्बर्सको पछिहरू लाग्छौँ। के जति नै धेरै नम्बर भयो त्यति नै राम्रो हुन्छ त डिभाइसहरू? ल आज त्यसको बारेमा कुरा गरौँ है त। नम्बर्स ठुलो छ भन्दैमा डिभाइस राम्रो हुन्छ भन्ने छैन। हामी सबैले जानी नजानी चाहिँ के गरिरहेछौँ भन्दाखेरि नम्बर्सको पछाडि लागेर आफ्नो पैसा चाहिँ वेस्ट गरिरहेका छौँ क्या। यस्तै पाँचवटा मिथहरू जुन अहिले हामीले विश्वास गरेर चाहिँ आफ्नो पैसालाई वेस्ट गरिरहेछौँ, त्यसको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ। ल सुरु गरौँ है त भिडियो। पहिलो मिथ रहेको छ जति धेरै मेगापिक्सेल्स त्यति राम्रो क्यामेरा। बजारमा अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ 108 मेगापिक्सेल्स हैन, 50 मेगापिक्सेल्सको बजेटेड फोनहरूमा पनि यत्रो धेरै मेगापिक्सेल्सको क्यामेराहरू आइरहेको छ हैन। के साँच्चै मेगापिक्सेल्स धेरै भयो भने क्यामेराको क्वालिटी राम्रो हुन्छ त? हो, यो भ्रममा नपर्नु होला है तपाईँहरू। क्यामेराको क्वालिटी, इमेजको क्वालिटी भनेको तपाईँको जहिले पनि क्यामेराभित्र रहेको सेन्सर चिपमा डिपेन्ड हुन्छ, न त कि मेगापिक्सेल्स। मेगापिक्सेल्सको काम भनेको चाहिँ खालि फोटोको साइज ठुलो बनाउने हो, फोटोको क्वालिटी राम्रो बनाउने होइन। फोटो राम्रो हुनको लागि मोबाइलभित्रको सेन्सर साइज र इमेज प्रोसेसिङ सफ्टवेयर चाहिँ के हुनुपर्छ, राम्रो हुनुपर्छ। बजेटेड फोनहरूले के गर्छ त भन्दा एउटा सानो सेन्सरभित्र फोर्सिङ लगाएर 108 मिलियन टाइनी पिक्सेल्स हैन एकदम खाँदेर राखेका हुन्छन् कि, जसले गर्दाखेरि लाइट ग्यादर गर्न सक्दैन र फोटो झन् डार्कर र एकदम ग्रेनी जस्तो आउँछ। यसलाई मिलाउनको लागि उनीहरूले के युज गर्छन्, पिक्सेल बाइन्डिङ युज गर्छन् हैन। भन्न खोजेको चाहिँ 9वटा सानो पिक्सेल्सलाई जोडेर एउटा सिङ्गल पिक्सेल बनाउँछ। सो बेसिकल्ली त्यो 108 एमपी जुन मेगा पिक्सेल्सको फोन छ उसले पनि इन्डिङमा गएर हेर्ने हो भने चाहिँ 12 एमबी मेगा पिक्सेल्सकै फोटो खिचिरहेको हुन्छ। हो, यो कुरा चाहिँ बुझ्न जरुरी छ। सो मेगा पिक्सेल्समा भन्दा पनि सेन्सर साइज कति छ त्यो हेरेर चाहिँ तपाईँहरूले यदि क्यामेरा वाइज किन्न चाहनुहुन्छ भने सेन्सर साइज हेरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ, मोबाइल किन्न सक्नुहुन्छ। सेकेन्ड मिथ चाहिँ के हो त भन्दाखेरि रातभरि मोबाइल चार्जमा छोड्यो भने चाहिँ के हुन्छ, मोबाइल पड्किन्छ अथवा ब्याट्री ड्यामेज हुन्छ। यो भन्ने कुरा त सबैको घरमा हुन्छ हैन। इभन मम्मी बाबाहरूले अहिले पनि भनिराख्नुहुन्छ मोबाइल धेरै चार्जमा नराखै भनिराख्नुहुन्छ। हो, यो 10 वर्ष अगाडि हाम्रो जुन मोबाइल नोकिया मोबाइल थियो किप्याडवाला, त्यसमा लागु हुन्थ्यो होला, तर अहिलेको मोबाइलको ब्याट्रीहरूमा लागु हुँदैन। अब अहिलेको मोबाइलहरूको कुरा गर्ने भए चाहिँ अहिलेको स्मार्टफोनमा चाहिँ लिथियम आयन ब्याट्री युज भएको हुन्छ। त्यो फोनभित्र चाहिँ अहिले यस्तो सिस्टम हुन्छ, स्मार्ट चार्ज कट अफ चिप भन्ने, जसले चाहिँ के गर्छ भन्दा 100% फुल चार्ज हुने बित्तिकै अटोमेटिकली इलेक्ट्रिसिटी जुन पावर सप्लाई छ त्यसलाई ब्लक गरिदिन्छ। अनि रातभरि प्लगमा राखे पनि फोनले एक्स्ट्रा इलेक्ट्रिसिटी लिँदै लिँदैन। तर एउटा कुरा चाहिँ के ध्यानमा दिनु पर्यो भन्दाखेरि फोनलाई चार्जमा राख्दाखेरि अलिकति हिट त जेनेरेट भइरहेको हुन्छ। हो, त्यो हिट जेनेरेट हुँदाखेरि चाहिँ हामीले पनि चार्जिङमा राखेर कहिले पनि फोनलाई सिरानी मुनि अनि त्यस पछाडि दसना मुनि अथवा हेभी कभरले चाहिँ ब्लक गरेर राख्नु भएन। जहिले पनि अलिकति भेन्टिलेसन प्रोभाइड गरिरहेको हुनुपर्छ। यदि त्यो गरिएन भने चाहिँ बल्ल ब्याट्री ड्यामेज हुने चान्सेस बढी हुन्छ। अब थर्ड मिथको कुरा गरौँ है त। जति धेरै ऱ्याम त्यति खतरा स्पिडमा चल्छ फोन भन्ने जुन हामीले सुनिरहेका छौँ त्यो पनि के हो, रियालिटीमा बेस्ड होइन है। अहिले हामीले बजारमा देख्छौँ, अहिले फोनहरू तपाईँहरूले हेर्नुहोस्, स्मार्टफोनहरूमा 8 जिबी, 12 जिबी, 16 जिबी त एकदम आइसक्यो कि यो हरेक मोबाइल फोन्सहरूमा भेटिन्छ। अब 8 GB RAM, actual RAM plus 8 GB virtual RAM भनेर पनि आइरहेको हुन्छ हैन। अब के बुझ्नु पर्यो त भन्दा ऱ्यामले कहिले पनि मोबाइललाई स्पिड अप गराउने होइन है। ऱ्यामको काम भनेको चाहिँ हाम्रो ब्याकग्राउन्डमा जति पनि एप्लिकेसनहरू छ नि त्यसलाई के गर्ने हो, होल्ड गर्ने हो। अब यसलाई टेक्निकल भाषामा भन्नुपर्दा ऱ्यामको काम भनेको मल्टिटास्किङको लागि युज हुन्छ। मोबाइलको स्पिड केमा डिपेन्ड हुन्छ भन्दाखेरि हाम्रो प्रोसेसरमा। यदि प्रोसेसर राम्रो भयो भने बल्ल के हो, मोबाइलको स्पिड फास्ट हुन्छ। यदि प्रोसेसर राम्रो छैन भने मोबाइलको स्पिड के हुन्छ, स्लो हुन्छ। प्रोसेसर राम्रो छैन, ऱ्याम 16 जिबी 32 जिबी जतिसुकैको भए पनि मोबाइलको स्पिड राम्रो हुनेवाला छैन। यो कुरा चाहिँ बुझ्न जरुरी छ। अनि अर्को कुरा के पनि बुझ्न जरुरी छ भन्दा यो अहिले हाम्रो जुन मोबाइल फोन्सहरू आइरहेछ नि त्यसको बक्समा जुन 16 जिबीहरू अथवा 12 जिबी ऱ्याम भनेर लेखिरहेको हुन्छ त्यो रियलमा हुँदा पनि हुँदैन है। एक्चुअल ऱ्याम कम हुन्छ। अनि के गरेर हुन्छ त भन्दा उनीहरूले हाम्रो जुन स्मल स्टोरेज स्पेस छ त्यसलाई युज गरेर चाहिँ के गर्छन्, बाँकी रहेको ऱ्यामलाई क्रिएट गरिरहेको हुन्छन् हैन, ऱ्याम भनेर प्रोभाइड गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि मोबाइल फोन अझै स्लो हुने चान्सेस बढी हुन्छ। जुन भर्चुअल ऱ्याम भनेर आइरहेको हुन्छ नि, हो त्यसले गर्दा अझै मोबाइल फोन्स के हुनसक्छ, स्लो हुनसक्छ। हो, त्यसमा पनि नफस्नु होला है त तपाईँहरू। अब चौथो मिथको कुरा गरौँ है त। हामीले जुन सुनिरहेको हुन्छौँ नि ब्याकग्राउन्ड एप्लिकेसनहरू अथवा ब्याकग्राउन्डमा रनिङ भइरहेको एप्लिकेसनहरूलाई क्लोज गर्यो भने चाहिँ ब्याट्री बच्छ भनेर, त्यो पनि रियालिटी होइन है। झन् उल्टै के हुन्छ, ब्याकग्राउन्डमा रहेका एप्लिकेसनहरूलाई बारम्बार क्लोज गर्ने, ओपन गर्ने, क्लोज गर्ने, ओपन गर्दाखेरि चाहिँ हाम्रो ब्याट्री अझै के हुनसक्छ, कन्ज्युम हुनसक्छ, प्रोसेसरलाई अझै के हुनसक्छ, लोड हुनसक्छ है। हाम्रो ब्याकग्राउन्ड एप्लिकेसनहरू जति पनि पछाडि हामीले देखिरहेको हुन्छौँ रनिङमा छ, तर तिनीहरू सबै के भएर बसिरहेको हुन्छन्, फ्रिज भएर बसिरहेको हुन्छन्। त्यो फ्रिज भएको एप्लिकेसनलाई बन्द गर्ने होइन, ओपन गर्ने, बन्द गर्ने, ओपन गर्दाखेरि चाहिँ प्रोसेसरलाई ओभरलोड हुनु भएर ब्याट्री अझै कन्ज्युम हुने चान्सेस के हुन्छ, बढी हुन्छ। र लास्ट मिथ जुन हाम्रो पाँचौँ नम्बरमा छ, त्यो चाहिँ एकदम सिम्पल छ है, सबैलाई थाहा पनि होला, अब कतिलाई थाहा नहुन पनि सक्छ। हामीले कम्प्युटर रिफ्रेस गर्छौँ नि होइन, विन्डोज पिसीहरू रिफ्रेस गर्छौँ नि, त्यो रिफ्रेस गर्दाखेरि चाहिँ हामीले कम्प्युटरलाई फास्ट बनाएको होइन कि, त्यो रिफ्रेस गर्नु भनेको चाहिँ हामीले जहिले पनि के गरेको, ग्राफिक्स अथवा आइकन त्यहाँ जुन डेस्कटपमा देखिएको हुन्छ त्यसलाई के गरिरहेको, रिलोड गरिरहेको है। त्यसो भ्रममा नपर्नु होला, कसैले रिफ्रेस गरेको देखेर फेरि यसले खतरा जानेर चाहिँ यसले कम्प्युटर फास्ट बनाइरहेछ भनेर चाहिँ नफस्नु होला त्यसमा। यति नै रहेको छ हाम्रो पाँचवटा मिथहरू। अब तपाईँहरू कतिलाई थाहा थियो, कतिलाई थाहा थिएन होइन, तपाईँहरू कतिले यो कुराहरू सुनिरहनु भएको थियो है, मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। प्लस सँगसँगै तपाईँहरू अब मार्केटमा मोबाइल फोन्स अथवा कुनै पनि डिभाइसेस किन्दाखेरि नम्बरको ट्र्यापमा नफस्नु होला। मार्केटको कुरा बेग्लै हुन्छ होइन, एक्चुअल साइन्स के हुन्छ बेग्लै हुन्छ। सो अब यदि तपाईँहरू मार्केटमा गएर केही कुराहरू किन्दै हुनुहुन्छ भने डिभाइसेस अब मोबाइल फोन्स अथवा ल्यापटप्सहरू सजेसन अथवा एडभाइस चाहनुहुन्छ भने चाहिँ मलाई तलपट्टि कमेन्ट गर्नु होला, म तपाईँहरू हरेकको कमेन्टको रिप्लाई गर्नेछु। आजको भिडियोलाई यति नै,